Hello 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 hello,
Hello hello
कहाँ जाँदै हो हामी?
मामाघर।
मामाघर हो। ए भाइ हेरेर बोल न। Hello hello hello, welcome to my vlog.
उयो लङ हुन्थ्यो नि त पानीमा त कस्तो सानो हिँड्न सजिलो हुन्छ। त्यो पनि हुन्न, मलाई कस्तो लङ डर लागिरहेको छ, के गर्नु, सुम्रिसकेको छ।
कान्छा
लिएर आइज ल
ल
भिडियो बोल्दै।
कस्तो राम्रो छ नि। मावली हिँडेको बाटो त यसरी भत्कछन् हिजोको पानीले, होइन?
माथिबाट माथिबाट होइन, त्यहीँबाट माथिबाट माथिबाट
माथिबाट
ल है बाटो
म त बल्ल यसरी हिँड्नु मामा।
चिप्लेलाई
म त चिप्लेला जस्तो।
मामा त भिडियो खिच्ने हो अब।
म त
तेरो चाहिँ चिप्लेला जस्तै ओ।
तपाईँको झन् कति मोटा छ। मैले माछा मार्नु हो।
दिदीले माछा मार्छ, भाइले भ्याएको त।
बेकारमा आएछ।
अघि चाहिँ सर्छ सर्छ भने त कस्तो हुँदो रहेछ।
कस्तो रमाइलो हुँदो रहेछ।
बाटो यस्तो छ, लामो बाटो हिँड्न अप्ठ्यारो लागेर
छोटो बाटो हिँड्नु त, छोटो बाटोले चाहिँ
बाटो अप्ठ्यारो छ भन्दा भन्दै नि नमान्नेहरू त ठिक्क पर
यस्तै हुन्छ भन्नु,
यस्तै हुन्छ।
ऊ यही माथि डाँडामा खन्थ्यो है मम्मी हामीले माटो। मलाई पुर्याएको बेलामा क्या त्यतै खन्दा हो। अस्ति पनि कस्तो आएको भन्छ। यो त बाहिर बाहिर कोठी त्यस्तो आउने खन्ने नि होइन, बाहिर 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 पनि खन्दा खन्दै पनि आएको रे।
के आएको?
पहिरो गाई गोरु बाटो बिगारेको।
अब दिदीले माछा मार्ने।
अलि अलि मम्मी हिँड्नु त अगाडि।
मैले चाहिँ मार्ने नै भयो माछा।
बाबु साइड साइड होइन बाबु यता
मार्छु कि मैले।
एहे
अब दिदीले माछा मार्ने भयो।
अलि हो त्यहाँ ठाउँ ठाउँ हेरेर चाहिँ माछा चाहिँ मार्नै भयो।
दिदीले त माछा त मार्नै भयो। मार्छ होला कि मैले।
ओहो, माथि अर्को दिदीले माछा मार्छ्यो।
मार्यो भने भाइले
मम्मी अब जाँदाखेरि चाहिँ घर जाँदाखेरि चाहिँ उता लामो बाटो जाने,
अब त रोडकै रोड जाने अब। यता अलि यता यता
रोडै रोड जाने।
ए सानो अलिक उक्लिने ठाउँ हेरेर हिँड न। यो त हिलै हिलो रहेछ। हिलो नानी, यो तल झन् कस्तो अप्ठ्यारो रहेछ। बरु रोडै रोड जानुपर्ने आउनुपर्ने रहेछ। यता अलिक नजिकबाट भने झन् बरु रोडै रोड जानु त हस्याइदिनु भने त्यहाँ अप्ठ्यारो
मामा झन् कति अप्ठ्यारो ठाउँबाट जानु।
नमेरो माटोमा।
ए गरेर ए किनकि मामा भिडियो खिच्न।
पहाड चढ्दैछौँ हामी,
ल हिँड्नुहोस् हिँड्नुहोस् ल हिँड्नु हिँड्नु।
पहाड चढ्दैछौँ।
अर्को मान्छेले माछा मार्यो।
अनि हजुरले किनकि यति धेरै मलाई बोकाउनु भयो नि त। सानो अलि यता साइडबाट हिँड भनेको झन्।
रमाइलो छ आज, रमाइलो हुँदैछ हाम्रो।
ओ हेर्छ त्यस्तो चिप्लो चिप्लो गएको छ नि। नपुगेर माछा मारे।
भान्ज्यौ त।
त्यहाँ बाँदर चार हात खुट्टा टेकेर।
अब म तिमीलाई मङ्की भनेर बोलाउँछु। हिँड्न नसकेपछि त कसरी हिँड्नु त? कसरी हिँड्नु भाइ?
कट्यो है, कट्यो, अब उकाली कट्यो।
कति अब
हामी चाहिँ यता
सानो भयो होला कि तपाईँको चाहिँ झोला आइसक्यो।
यस्तो राम्रो हावाको अनि ए बाटो उल्टो हिँडिगयो।
हामी
मासतिर त भाइ बाटो हेरेर हेर न, आफै नहेरी हिँडेछ नि।
मैले पनि माछा मारेँ।
पख है छोरी, देख्छ।
रिक्सा
दिदी र दीक्षाले एउटा नै नबोकिकन माछा मार्यो।
हिँड हिँड भाइ, हिँड भाइ, सानो बिस्तारै बिस्तारै। ढुङ्गा पल्ट्यो।
त्यो पनि मैले माछा मारेको छैन भन्नु है। मैले माछा
बिस्तारै। कस्तो फेरि फेरि आउँछ
बाटो।
बिछामा
यस्तो बाटो हिँडेर
अब आइपुग्न लाग्यो।
आज त भएको छैन नि।
के भन्छ?
ए अब त सजिलो हुन्छ, अब त सजिलो हुन्छ।
होइन क्या, यो हिलो बाटो चाहिँ
हिलो बाटो चाहिँ सक्यो अब।
अब
उतातिर नि होला नि अलिअलि हो नि त।
आउँछ।
घर पुग्ने ठाउँ त्यस्तै त्यस्तै चिप्लो छ।
अब हिलो बाटो त कति राम्रो,
यस
यस भन न, यस भन न।
कति राम्रो है।
यस, हिलो कट्यो, हिलो कट्यो,
सानो कहाँ गएको तिमी? के तान्ने है? हेर त्यहाँ फोहोरमा,
मम्मी हाते फुल।
हिलो कट्यो।
छ्या, हेर त हात कस्तो भएको छ। त्यही लुगामा फेरि दल्ने होला।
के हो यो? फुल हो, फुल हो बेबी, कस्तो राम्रो फुल।
ओहो मम्मी यता रोज फुल पाउँछ। ओ मम्मी, गाई गाई हो कि चौरी हो? गाई चौरी यस्तोमा हुँदैन।
जाम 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 जाम।
एकचोटि उ गर्दा
अहिले अहिले म बोक्छु। अब यहाँ भ्यू खिच्ने बेला आयो झन्।
के हेलो
यो चप्पल कस्तो भयो लाएर भने ए
भाइ चाहिँ के पानी पानी हुने त
उसलाई मतलब छैन नि भाइलाई, भाइ डन हुन्।
मम्मी अहिले है टाढा चाहिँ धेरै
नगर छोरा, नगर पनि। तिमीले त जुत्ता लगायो भने त्यस्तै बनाउँछु यहाँनिर।
तपाईँहरूले धेरै बोक्न लगाउनु भएर हो क्या भन्नुहुन्छ?
ल उगायो क्या हो?
उगायो क्या हो?
हो त त।
सुगा
हो
आएछ।
हेलो, दामी भ्यू।
कस्तो माटो यस्तो हो? मलाई चाहिँ पिङ्क कलर। तर एउटा कलर मन पर्दैन। हेर थोरै ब्ल्याक ब्ल्याक नि कलर गरेको छ। Black black.
यत्रो भिर छिचोलेर बाटो बनेको छ, एकदमै सुविधा भएको छ पहिलेभन्दा धेरै।
लो होइ, रात पर्न आँट्यो।
रात पर्न आँट्यो।
रात पर्न आँट्यो,
हेलो
हेलो,
हामी मामा घर हिँडेको भन्नुहोस्।
हेलो, हामी मामा घर हिँडेको।
कहीँ पुगेको?
अग्लेश्वर भन्नु।
अहिले हामी अग्लेश्वर आइपुग्यो।
कहीँ पुग्यो?
अग्लेश्वर आइपुग्यो।
हो
अहिले कस्तरी दौड्यो भने। आहा, कस्तो राम्रो।
चौरी जस्तै, चौरी जस्तै।
मम्मी है, चौरी गाईको पुच्छर मोटो मोटो हुन्छ भन्छ है, त्यो भुस्स परेको।
हो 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 हो। यति ठुलो पहाड छिचोलेर यो रोड बनेको छ। पहिला हामी यो डाँडामा आइपुग्नलाई एकदमै सकस पर्थ्यो, उताबाट मामा घरबाट आउँदा र घरबाट उता जाँदाखेरि पनि। हाम्रो विश्वाउनी यहाँ माथि थियो पहिला, माथि डाँडामा एउटा चौतारो थियो, त्यो चौतारोमा बस्थ्यौँ हामी। अहिले पुरै चेन्ज भइसकेको छ। यहाँ रोड बनेको छ, यत्रो गल्छी, यत्रो डाँडा छ दुईतिर, यो डाँडोको बिचबाट रोड बनेको छ। पहिला हामी त्यहाँ बस्थ्यौँ सानोमा आमासँग मावली आउँदाखेरि, अनि यो डाँडामा आइपुगेपछि घर आइपुगे जस्तो हुन्थ्यो।
ऊ त्योदेखि उता चाहिँ बनाउनु पर्ने क्या, ऊ त्यहाँनिर झन् कस्तो अप्ठ्यारो ठाउँ गरेको छैन क्या। बाबु तल नजाउ न, डिलपट्टि नजाउ न है।
के हेर्नु भने हेर्नु त मन सबै भाइले गाह्रो नै भएको छ क्या। ओरेन्ज रेड म एउटा व्हाइट मात्रै बोक्छु।
बाबु उता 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 बाबु,
मामु मेरो सल्ली छ त तल।
बाबु कहाँ गएको होला त है? आमै टिलमा टिपेछ हिँड्यो। खै लुगा,
अब
लुगा।
मम्मी हामी भर्याङ जाने।
Hello hello.
Hello
आइपुग्यो माइत।
यहीँ चाहिँ छैन दिदी घर जान लाग्यो हो।
चप्पल किन्दै गर्नुपर्छ, हिँड हिँड।
हजुर,
चप्पल किन्दै गर्नुपर्छ हिँड
आमा, तपाईँको चप्पल फुस्का छ।
है।